Please watch GS News Pokhara.
बहुमतले पारित गर्यो भन्नुभयो होइन?
नरवि विज्ञप्ति ल्याउन।
होइन, 30लाई बहुमत भन्नुभयो कि 31लाई बहुमत भन्नुभयो? आफ्नो मतसहित 31 भयो र 31लाई बहुमत भन्नुभयो होइन?
कसरी भोट हाल्न पाउनु?
होइन, बस्नुहोस् न यहाँ दाइलाई सरी है, यो अनअफिसियल है, यो अनअफिसियल है साथी, फेरि यसलाई यति त मर्यादा राखिहाल्नु।
यो चाहिँ भन्नु
हामीले त्यहाँ नाराबाजी गर्दै गर्दा ठ्याक्कै उहाँले के अनाउन्स गर्नुभयो थाहा भएन, रेकर्ड हेर्नु। जब उहाँले आफ्नो मत हाल्न पाउँछु मैले भनेपछि त्यो अवैधानिक प्रक्रिया हो भनेर हामी करायौँ।
त्यहाँ रेकर्ड छ,
तपाईँ नारा लाउन अगाडि जानुभयो, म पछाडि छु। 30 भोट पर्यो, म समेत 31 भन्नुभयो।
के अरे?
ए मसँग होइन,
मेरो मत सुरक्षित, मेरो मत मसँग सुरक्षित छ।
मसहित
मेरो मत हाल्ने अधिकार छ।
मसहित 31 हुन्छ भन्नुभएको छ उहाँले।
सभामुखले मत हाल्ने अधिकार छ भन्नुभयो कि
बहुमतले पारित गर्यो।
हो, मैले मेरो मत हाल्ने अधिकार सुरक्षित।
त्यसलाई नभन्दै ठोक्नुपर्ने होला, पहिले ठोक्नुपर्ने
भनेपछि
भयो। सुरु गरौँ। आदरणीय पत्रकार साथीहरू, आज गण्डकी प्रदेश सभामा माननीय खगराज अधिकारीजीले आफ्नो विश्वासको मत लिने क्रममा जे जस्तो वातावरण बन्यो त्यो तपाईँहरू सबले आफैले देखिसक्नु भएको छ। नेपालको संविधानको धारा 188 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरेको छ र त्यसमा प्रश्न के भनेको छ भन्दाखेरि नेपालको संविधानको धारा 188 को 3 मा उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ भनेर भन्नुभएको छ। र सभामुखले अहिले घोषणा गर्दाखेरि 30 मत पक्षमा छ, 27 मत विपक्षमा छ र 2 मत तटस्थ छ भनेर भन्नुभएको छ। र हाम्रो संविधानले र विभिन्न कालखण्डमा सभामुखको भूमिकाबारे गरेको व्याख्यामा, सर्वोच्च अदालतले गरेको व्याख्यामा पनि सभामुखले बराबर मत भएमा मात्रै आफूले मतदान गर्न पाउँछ, अन्यथा सभामुख चाहिँ तटस्थ भएर बस्नुपर्छ र मतदान गर्न पाउँदैन भनेर संविधानमा पनि व्यवस्था छ र सर्वोच्चको विभिन्न त्यो व्याख्यामा पनि त्यो कुरा भनेको छ। तर 30लाई चाहिँ नि मेरो मत मसँग सुरक्षित छ, त्यसैले एक मत चाहिँ नि के अरे 31 बहुमतबाट 30को बहुमतबाट पारित भयो भन्ने जुन कुरा उहाँले भन्नुभयो त्यसको मतलब के हो भने उहाँले पछि फेरि 60 सदस्यको कुरा पनि गर्नुभएको छ। 60 सदस्य प्रदेश सभामा 59 जना चाहिँ उपस्थित भएको भनेर भन्नुभएको छ। त्यसले गर्दा उहाँले आफ्नो मत पनि सरकारको पक्षमा प्रस्तुत गर्नुभएको हामीले बुझेका छौँ। त्यो चाहिँ नि नितान्त संविधान, यो चाहिँ गैर संवैधानिक हो, असंसदीय परम्परा हो र सर्वोच्चले पटक पटक गरेको व्याख्याको बरखिलाफ पनि हो। त्यसैले हामीले चाहिँ नि यो असंवैधानिक कदम हामी मान्दैनौँ र हामी यसको चाहिँ नि विरुद्धमा छौँ भनेर हामीले भनेका छौँ। र हाम्रो भनाइ पनि त्यही हो कि सभामुखले मतदान नगर्दा माननीय खगराज अधिकारीले पुर्याउन सक्नुभएको छैन, 30 मात्रै पुगेको छ। त्यसैले यो गैर संवैधानिक छ, असंसदीय छ र यो चाहिँ नि सर्वोच्चको व्याख्याको पनि खिलाफमा छ। यसको चाहिँ नि अब न्यायिक निरूपणको लागि हामी फेरि एकपटक न्यायालय जानुपर्ने बाध्यता भएको छ। यो दुईटै लडाइँ हामी लड्छौँ, राजनीतिक रूपमा पनि यो लडाइँ हामी लड्छौँ र न्यायिक रूपमा पनि यो लडाइँ हामी लड्छौँ। र हामी आज जे जसरी उहाँहरूले बलजफ्ती कम्युनिस्ट शैलीमा सत्ता कब्जा गर्ने हिसाबले संसद कब्जा गर्ने प्रयत्न गर्नुभयो, त्यसको नेपाली कङ्ग्रेस घोर भर्त्सना गर्छ। र यस्ता असंसदीय गतिविधिका कारण नै यो चाहिँ कारणबाट नै हामीले बनाएको, हामीले संविधान सभाबाट बनाएको संविधानलाई चाहिँ नि फेरि चाहिँ नि एकपटक यो यसलाई डिरेल गराउने प्रक्रिया चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ। त्यसको चाहिँ हामी घोर त्यो भए हुनाले चाहिँ नि यो चाहिँ नि संविधानलाई सिद्ध्याउने षड्यन्त्र चाहिँ नि सुरु भएको छ। यसमा चाहिँ हामी सबै सचेत हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। ल अरू तपाईँहरूसँग केही छ भने छोटकरीमा भन्नुहोला, मेरा कुरा यिनै हुन् अहिले।
दलको विज्ञप्ति छ।